अर्थात् हामी यस्तो प्रणालीभित्र छौँ कि कहाँनिर कसरी शासक शासनमा गयो, जनप्रतिनिधिलाई पुर्याइयो, रुलिङ पोजिसनमा पुर्याइयो भने रुलिङ पोजिसनमा पुर्याउनुको अर्थ लुटिङ फ्यासिलिटी दिएको होइन। त्यसकारण त्यो चिजको सुविधा हुँदैन। स्वच्छता पारदर्शिताको सम्बन्धमा अलिकति मात्रै पनि प्रश्न उठ्ने बित्तिकै मैले भन्ने गरेको छु पहिलेदेखि पनि, म यस मामलामा कसैको अनुहार हेरेर होइन, यो करप्सनप्रतिको जिरो टोलरेन्स भन्ने कुरा होइन, भन्ने मात्रै कुरा होइन, यो गर्ने कुरा हो। र म जिरो टोलरेन्सको नीति सुशासनका निम्ति चाल्न पर्ने कदम यहाँहरूले देख्नै भएको छ। सुशासनका निम्ति चाल्नु पर्ने कदममा म हिचकिचाउन्न। अप्ठ्यारा त आउँछन्, अप्ठ्यारो त अवश्य आउँछन्, कठिनाइ अवश्य आउँछ। कहिले कहिले मलाई मान्छेहरूले भन्छन् तेरो प्रधानमन्त्री पद धरापमा पर्छ है यही चालले भनेर। मलाई त्यसको चिन्ता होइन, प्रधानमन्त्री पद धरापमा पर्छ पर्दैन भन्ने होइन। मैले एउटा सिस्टम बसाउने हो। 1000 वर्ष कसैले रुल गर्दैन। जतिसुकै सफल भए पनि प्रकृतिले धेरै लामो समय रुल गर्न मान्दै मान्दैन, दिँदै दिँदैन। जस्तै राम्रो गरे पनि धेरै समय शासनमा बस्न खोज्यो भने परिणाम राम्रो हुँदैन।